मात्र आवश्यकता रहेको छ। यो सेट जित्नको लागि मैले भने जस्तै उहाँले यो सर्भिस नै अन्तिम हुन गएको छ। दाङ 25-13 का साथ पहिलो सेट जित्न सफल भएको छ। क्याप्टेन पनि हुन्। राम्रो प्रहार जर्सी नम्बर 6 रोल्पाबाट, राम्रो प्रहार जर्सी नम्बर 1 भावना डाँगीबाट। बल दाङ जिल्लाको कोर्टतर्फ। पुनः भावना डाँगी जर्सी नम्बर 1 की भावना डाँगीले स्पाइक गरेको बलबाट उनले अङ्क ल्याउन सफल भएकी छिन्। दाङ 11 रोल्पा 4। सर्भिस पुनः जर्सी नम्बर 9 शर्मिला नेपालीबाट। राम्रो सर्भिस, जालीमा लागे तापनि बल क्रस भएर उनले आफ्नो सर्भिसबाटै अङ्क ल्याउन सफल भएकी छिन्। दाङ 12 रोल्पा 4। सर्भिस पुनः शर्मिला नेपाली जर्सी नम्बर 9बाटै। जर्सी नम्बर 3 ले प्रहार गरेको बल नेट क्रस हुन सकेन, अङ्क रोल्पालाई। रोल्पा 5 दाङ 12। सर्भिस रोल्पाबाट जर्सी नम्बर 3 ती खेलाडी सर्भिस हान्नलाई तयारी अवस्थामा रहेकी छिन्। उनले प्रहार गरेको सर्भिस आउट हुन गएको छ। अङ्क दाङलाई। दाङ 13 13 होला, 13-5। जर्सी नम्बर 9ले क्विक हान्न खोजेको बल उनले भेट्न सकेनन्, उनको हातमा लागेन बल, बल क्रस हुन सकेन। अङ्क रोल्पालाई। रोल्पा 6 दाङ 13। सर्भिस रोल्पाबाट राम्रो सर्भिस प्लेस गर्न खोजेकी थिइन् दाङकी लिफ्टर जर्सी नम्बर 7ले, तर उक्त बल रोल्पाले उठाएर प्रहार गरेको बल पुनः राम्रो प्रहार गरी अङ्क थप्न सफल भएको छ रोल्पा। रोल्पा 7 दाङ 13। सर्भिस रोल्पातर्फ। बल दाङको फिल्डमा रहेको छ। दाङको जर्सी नम्बर 1बाट प्रहार भएको छ, बल रोल्पातर्फ रहेको छ। रोल्पाले प्रहार, जर्सी नम्बर 6ले प्रहार गरेको बल राम्रो खाली ठाउँमा गएर खस्न सफल भएको छ र उनले अङ्क ल्याउन सफल भएकी छिन्। रोल्पा 8 दाङ 13। सर्भिस रोल्पाबाट, बल दाङको फिल्डमा रहेको छ। दाङ जर्सी नम्बर 9ले प्रहार गरेको बल रोल्पाबाट उठ्न सकेन। उनले आफ्नो टिमको लागि अङ्क ल्याउन सफल भएकी छिन्। 14-8, दाङ 14 रहेको छ भने रोल्पा 8। दाङ जर्सी नम्बर 7 की खेलाडी मुना नेपालीबाट सर्भिस प्रहार भएको छ। उनले सर्भिसबाटै अङ्क ल्याउन सफल भएकी छिन्। दाङ 15 रोल्पा 8। यसैबीच रोल्पा जिल्लाले टाइम आउट लिएको छ। यस टाइम आउट लिने बेलासम्मको स्कोर रहेको छ दाङ 15 रोल्पा 8। दोस्रो सेटको यो पहिलो टाइम आउट रोल्पा जिल्लाबाट। दुवै टिमका टिम कोचहरूले आफ्ना खेलाडीहरूलाई केही कुराहरू सिकाइरहनु भएको थियो। समय समाप्त भएको छ टाइम आउटको। खेलाडीहरू फिल्डमा प्रवेश गरिसक्नु भएको छ। सर्भिस दाङबाट, पुनः दाङले अङ्क ल्याउन सफल भएको छ। दाङ 16 रोल्पा 8। अहिलेसम्मको स्कोरमा रोल्पा 8 अङ्कले अगाडि, दाङ 8 अङ्कले अगाडि रहेको छ भने रोल्पा 8 अङ्कले पछाडि रहेको छ दाङभन्दा। पुनः सर्भिसबाटै अङ्क ल्याउन सफल जर्सी नम्बर 7 की मुना नेपाली। उनले आफ्नो टिमको लागि सर्भिसबाटै अङ्क ल्याउन सफल भइरहेकी छिन्। दाङ 17 रोल्पा 8। पुनः जर्सी नम्बर 7 मुना नेपालीकै सर्भिस। राम्रो प्रहार रोल्पाबाट, तर बल उठ्न सफल भएको छ दाङ जिल्लाबाट। दाङ जिल्लाबाट प्रहार भएको छ बल पुनः रोल्पा जिल्लातर्फ आएको छ। रोल्पा जिल्लाबाट पनि बल क्रस गरेर दाङ जिल्लाको फिल्डमा रहेको छ बल।
दाङबाट प्रहार भएको बल पुनः रोल्पा जिल्लाको फिल्डमा रहेको छ। रोल्पा अहिले दाङको फिल्डमा बल। दाङकी जर्सी नम्बर 1 ले प्रहार गरेको बल उठ्न सकेन। उनले आफ्नो टिमको लागि एक अङ्क ल्याउन सफल भएकी छिन् भावना डाँगी। अहिलेसम्मको स्कोर दाङ 18 रहेको छ भने रोल्पा 8। सर्भिस पुनः जर्सी नम्बर 7 मुना नेपालीबाटै दाङ जिल्लाको, तर उनको सर्भिस नेट क्रस हुन सकेन। अङ्क रोल्पालाई। रोल्पा 9 दाङ 18। राम्रो सर्भिस। दाङ जिल्ला जर्सी नम्बर 11, जर्सी नम्बर 11 ले गरेको स्पाइक आउट हुन गएको छ। अङ्क रोल्पालाई। रोल्पा 10 दाङ 18। रोल्पा जिल्ला जर्सी नम्बर 6 ले प्रहार गरेको सर्भिस नेट क्रस हुन सकेन। यो नेट क्रस नभएसँगै दाङ जिल्लालाई अङ्क। दाङ 19 रोल्पा 10। सर्भिस जर्सी नम्बर 1 बाट दाङकी भावना डाँगीले सर्भिस गर्दैछिन्। उनले पनि सर्भिसबाट अङ्क ल्याउन सफल भएकी छिन्। दाङ 20 रोल्पा 18। पुनः सर्भिस दाङ जिल्ला जर्सी नम्बर 1 भावना डाँगीबाट। 20-10। राम्रो प्रहार जर्सी नम्बर 7 रोल्पाबाट, तर बल उठ्न सफल भएको छ दाङ जिल्ला। दाङ जिल्लाले प्रहार गरेको बल पनि उठेको छ। बल दाङ जिल्लाको फिल्डमा। राम्रो placement jersey number 8, quick striker jersey number 8बाट राम्रो प्लेसमेन्ट गरी उनले आफ्नो टिमको लागि अङ्क ल्याउन सफल भएका छिन्। दाङ 21 रोल्पा 10। पुनः सर्भिस जर्सी नम्बर 1 भावना डाँगीबाटै दाङ जिल्ला। उनको सर्भिस राम्रोसँग उठ्न सकेन र अङ्क ल्याउन सफल भएकी छिन् उनी पुनः आफ्नो जिल्लाको लागि। दाङ 22 रोल्पा 10। 12 अङ्कले अगाडि रहेको छ दाङ अहिलेसम्म। राम्रो प्रहार जर्सी नम्बर 9 शर्मिला नेपालीबाट। उनी दाङ जिल्ला क्याप्टेन पनि रहेकी छिन्। उनले आफ्नो जिल्लाको लागि आफ्नो टिमको लागि एक अङ्क थप्न सफल भएकी छिन्। दाङ 23 रोल्पा 10। पुनः रोल्पा जिल्लाले दोस्रो टाइम आउट लिएको छ। अहिले दुवै टिमका कोचहरू आफ्ना खेलाडीहरूलाई खेलको बारेमा केही कुराहरू बताइराख्नु भएको छ, केही कुराहरू सिकाइराख्नु भएको छ। यसको साथै रोल्पा जिल्लाले लिएको समय सकिएको छ। अब खेलाडीहरू मैदानमा प्रवेश गरिसक्नु भएको छ। दाङ अहिलेसम्मको स्कोर दाङ 23 रहेको छ भने रोल्पा 10। सर्भिस दाङ जिल्ला तर्फबाट जर्सी नम्बर 1 भावना डाँगीबाटै। राम्रो प्रहार जर्सी नम्बर 7बाट, तर सहजै दाङ जिल्लाले उठाएको छ। राम्रो प्रहार जर्सी नम्बर 11 दाङबाट। जर्सी नम्बर 1 भावना डाँगीले प्रहार गरेको बल आउट हुन गएको छ। यो हाइटसँगै रोल्पा जिल्ला अङ्क ल्याउन सफल। रोल्पा 11 दाङ 23। राम्रो प्रहार जर्सी नम्बर 9 शर्मिला नेपालीबाट दाङ। उनले आफ्नो टिमको लागि आफ्नो जिल्लाको लागि एक अङ्क ल्याउन सफल भएकी छिन्। दाङ 24 रोल्पा 11। दाङ जिल्लाको अन्तिम यो दोस्रो सेटको लागि अन्तिम पोइन्ट रहेको छ। उसले एक पोइन्ट ल्यायो भने यो दोस्रो सेट पनि जित्न सफल हुनेछ। अङ्क ल्याउन सफल दाङ। यसको साथसाथै दोस्रो सेट पनि दाङ जिल्लाले जित्न सफल भएको छ। दुवै सेट बेस्ट अफ थ्रीको खेलमा दुवै सेट दाङ जिल्लाले दुवै सेटमा दाङ जिल्ला विजय भएको छ। यो दुवै सेटको विजयसँगै दाङ जिल्ला विजय भएर सेमी फाइनल प्रवेश गरेको जानकारी पनि गराउन चाहन्छु म। दाङ जिल्ला सेमी फाइनल प्रवेश गरेको छ अब भने रोल्पा जिल्ला 5 नम्बर प्रदेश स्तरीय महिला भलिबल प्रतियोगिताबाट बाहिरिएको छ यस खेलपछि। अब यसपछिको खेल बाँके र गुल्मी दुवै टिमका खेलाडीहरू मैदानमा प्रवेश गरिदिनको लागि अनुरोध गर्दछु। गुल्मी जिल्ला र बाँके जिल्ला दुवै टिमका खेलाडीहरू कृपया मैदान प्रवेश गरिदिनु होला।